दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपालमा रवि लामिछानेहरू असुरक्षित, अमेरिकामा प्रधानमन्त्री केपी ओलीहरू असुरक्षित। अवस्था यस्तै देखियो। केपी ओली अमेरिका उड्नुभयो, अमेरिका उडेकै भोलिपल्ट रवि लामिछाने असुरक्षित भएको महसुस गर्नुभयो। रवि लामिछानेको कार्यालयमा प्रहरी पुग्यो, हंगामा मचियो, कार्यकर्ताहरूको जमघट भयो, कार्यकर्ता हजारौंको संख्यामा पार्टी कार्यालयमा आइपुगे र ती पार्टी कार्यकर्ताहरूको बीचमा रवि लामिछानेले उद्घोष गरे, केपी ओलीजी आउनुहोस्, बसेर छलफल गरौँ, मैले केही गल्ती कमजोरी गरेको छ भने म त्यसको जिम्मेवारी वहन गर्न तयार छु, मैले यदि कुनै अपराध कर्म गरेको छु भने त्यसको दण्ड भोग्न तयार छु, मलाई जेलै पुर्याउनु पर्छ भने पनि म त्यसको लागि तयार छु, तर अमेरिकाबाट आँखा नसन्काउनुहोस्, आउनुहोस्, बसौँ, बसेर कुरा गरौँ, बस्ने ठाउँको बन्दोबस्त म मिलाउँछु, कुनै बिचौलियाको आवश्यकता छैन। यो शब्द म असुरक्षित भएँ, मलाई किन पक्रन थाल्यौ भन्ने पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको रोदन हो भन्नुपर्छ। यो रोए रवि लामिछाने, चिच्याए। विरोधीहरूले यस्तै बुझेका छन्। रवि लामिछानेका विरोधीहरूले रवि लामिछाने रोए, चिच्याए। अझ अगाडि बढेर भन्नेहरूले के भन्दैछन्, सरकारलाई धम्क्याए, नेपालको कानुनलाई नमान्ने खबरदारी गरे। यस्ता खालका आरोपबाट रवि लामिछाने लाञ्छित भएका छन्। तर त्यसको भोलिपल्टै अमेरिकामा प्रधानमन्त्री केपी ओलीको सम्मानमा अमेरिकामा बस्ने नेपालीहरूको उपस्थितिमा भव्य कार्यक्रमको आयोजना गरिएको थियो। त्यो स्वाभाविक रूपमा आफ्नो देशको प्रधानमन्त्री अमेरिकामा आइरहेको बेलामा त्यस्तो कार्यक्रम आयोजना हुनु अमेरिकामा बस्ने अथवा जुनसुकै देशमा बसेर काम गरिरहेका नेपालीहरू, अध्ययन गरिरहेका नेपालीहरू आफ्नो देशको प्रधानमन्त्री आउँदा खुसीले गदगद हुनुपर्ने स्वाभाविक हो। तर त्यहाँ अनौठो किसिमको प्रचार सुरु भयो कि केपी ओलीलाई जुत्ता प्रहार गर्ने, कालो मोसो दल्ने, विरोध प्रदर्शन गर्ने, कालो झन्डा देखाउने तयारी भइरहेको छ भन्ने व्यापक रूपमा प्रचारबाजी भयो। त्यो प्रचारबाजी मात्र होइन, कतिपय ठाउँमा त्यो तयारी पनि थियो भन्ने केही प्रमाणहरू बाहिर आए। त्यसको आधारमा महावाणिज्य दूतावासले कार्यक्रम नै स्थगित गरिएको सूचना जारी गर्यो। यो अवस्था नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकामा भोग्नु परेको पीडा हो। यो पीडा मात्र होइन, नेपालको निम्ति अत्यन्त असामान्य बेइज्जती हो, नेपालको बेइज्जती हो यो। हुन त केपी ओली विरुद्ध केही कार्यक्रम हुन खोजिरहेको थियो, त्यसकारण निर्धारित कार्यक्रम पनि भएन भनेर चित्त बुझाउने ठाउँ होला। महावाणिज्य दूतावासले कार्यक्रम क्यान्सल गरेको सूचना दियो, अप्रिय दुर्घटना हुन पाएन। प्रधानमन्त्री केपी ओलीका विरुद्धमा कालो झन्डा देखाइएन, उहाँलाई जुत्ता प्रहार गरिएन। यसैलाई सफलता ठानेर यसैमा चित्त बुझाएर बस्ने हो भने हामी नेपाली जनता जति अभागी कोही पनि होइनौँ भन्दा पनि हुन्छ। यो नेपालको निम्ति शर्मनाक लज्जास्पद अवस्था हो। यसलाई सामान्य रूपमा लिनु हुँदैन, ठुलो घटना हो, नेपालको अपमान हो अमेरिकामा। अमेरिकी सरकारले नेपालका प्रधानमन्त्रीको सुरक्षाको बन्दोबस्त किन गरेन? अमेरिकाको निम्ति केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीको हैसियतबाट सम्मानित अतिथि हुनुहुन्थ्यो। त्यो सम्मानित अतिथिको सुरक्षा गर्ने काम कसको हो? जुन देशको सरकारले कार्यक्रम आयोजना गरेको छ, संयुक्त राष्ट्रसङ्घको महासभा, अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतबाट सम्बोधन गर्ने कार्यक्रम थियो नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको। केपी शर्मा ओलीको असुरक्षा हुनु भनेको अति कम विकसित राष्ट्रहरूको जति सङ्ख्या छ, 42-43 कति सङ्ख्या छ, ती सबै राष्ट्रहरूको अपमान हो कि होइन? गम्भीरतापूर्वक बुझ्ने हो भने यो अपमान हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्नको निम्ति, समय मिलाउनको निम्ति निकै कसरत गर्नु पर्यो। समय पाउनुभयो, आधा घन्टाको समय थियो, 45 मिनटसम्म कुरा गर्नुभयो। निकै ठुलो उपलब्धि ठानियो फेरि यसैलाई पनि। तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले के कुरा गर्नुभयो? नेपाल र भारतका हितका कुरा भए समग्रमा आयो, तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो ट्विटरमा राखिदिनुभयो।
के विषयमा कुरा भए? भारतको स्वार्थका विषयमा कुरा भए, जलस्रोतको विषयमा कुरा भए, भारतले चासो राख्ने सुरक्षाका विषयमा कुरा भए, भारतले चासो राख्ने बन्द व्यापारको विषयमा कुरा भए, यिनै कुरा आए। तर नेपालको निम्ति चासोको विषय के थियो त? नेपालको भूभाग लिपुलेख, लिम्पियाधुरा, कालापानी भारतले अहिलेसम्म पनि आफ्नो कब्जामा लिइरहेको छ। त्यो भूभाग कहिले छोड्ने? नेपालको संसदबाट चुच्चे नक्साको नामबाट चर्चित नक्सा पारित गरियो। त्यो नक्सा नेपाली नोट 100को नोटमा प्रकाशन गर्ने भनेर योभन्दा पहिलेको प्रचण्ड नेतृत्वको सरकारले निर्णय गरेको थियो। त्यो निर्णयलाई कार्यान्वयन गर्ने दायित्व, जिम्मेवारी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको काँधमा आइपुगेको हो। त्यो नोट किन प्रकाशन भएन? दशैं र तिहार नजिक आइरहेको छ। प्रत्येक वर्ष नयाँ नोट उपलब्ध गराउने गर्थ्यो राष्ट्र ब्याङ्कले। यसपटक 100को नोट प्रकाशन नहुनुको कारण के? सामाजिक सञ्जालमा टीका टिप्पणी सुरु भइसकेको छ। भारतलाई रिझाउनको निम्ति प्रकाशित भइसकेको पाठ्य पुस्तक वितरण गर्न रोकियो, त्यही चुच्चे नक्साको कारणले गर्दा। दोस्रो पटक केपी ओली प्रधानमन्त्री रहनु भएको बेलाको घटना थियो भने अहिले चौथो पटक केपी ओली प्रधानमन्त्री रहनु भएको बेला 100को नोटमा लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतको भूभाग समेटिएको त्यो चुच्चे नक्सा जो हाम्रो संसदबाट सर्वसम्मतिले पारित भएको थियो, त्यो नक्सा अङ्कित नोट प्रकाशन गर्ने भन्ने जो निर्णय थियो, त्यो निर्णयलाई किन कार्यान्वयन गरिएन र अहिले नयाँ नोटको अभाव किन गराइयो? यो प्रश्न स्वाभाविक रूपमा कोसँग गर्ने, कसलाई यो प्रश्न गर्ने? नेपाली जनताले प्रधानमन्त्रीलाई गर्ने कि नगर्ने, कि राष्ट्र ब्याङ्कका गभर्नरलाई गर्ने, अर्थमन्त्रीलाई गर्ने? होइन, सरकारको नेतृत्वमा जो बसेको छ उसैलाई गर्ने हो। यो विषयमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा उठ्यो कि उठेन? उठ्नुपर्ने विषय हो कि होइन? नेपालमा अखाद्य वस्तुहरू भारतले पठाइरहेको हुन्छ, विषादीयुक्त तरकारी फलफुलहरू भारतबाट आइरहेको हुन्छ। कमसेकम विषादीको चेक गरेर मात्र नेपालमा प्रवेश गराउँ भन्दा भारत सरकारले आपत्ति जनायो। त्यो आपत्ति जनाएपछि नेपाल सरकारपछि हच्किनु पर्यो। यो विषयमा गम्भीरतापूर्वक हाम्रा प्रधानमन्त्रीले नेपाली जनताको स्वास्थ्यप्रति गम्भीरता देखाएर भारतका समकक्षी मित्र नरेन्द्र मोदीसँग कुरा राख्नुपर्ने थियो कि थिएन? राख्नुभयो त? राखेको भए पक्कै पनि नरेन्द्र मोदीले आफ्नो ट्विटरमा राखेको जसरी हाम्रा प्रधानमन्त्रीले पनि आफ्नो ट्विटर एकाउन्टमा प्रगतिका कुराहरू, मैले भारतका समकक्षी मित्र नरेन्द्र मोदीसँग यस्ता यस्ता नेपालको हितका, नेपाली जनताको हितका कुरा राखेँ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यी सबै विषयलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ भनेर आउँथ्यो होला। त्यस्तो आइदिएको भए हाम्रा प्रधानमन्त्री र भारतका प्रधानमन्त्री बीचको भेट अत्यन्त सफल भयो, सार्थक भयो, अर्थपूर्ण रह्यो। यसले नेपाल र नेपाली जनताको हितमा केही न केही परिणाम ल्याउँछ भन्ने विश्वास नेपाली जनतामा पलाउने थियो, तर त्यो हुन पाएन। त्यसपछिको घटना हो केपी ओलीको सम्मानमा आयोजना गर्न तयारी भइसकेको कार्यक्रम स्थगित हुनु दुर्भाग्यपूर्ण परिणाम नेपाली जनताले सुन्नु पर्यो। अमेरिकामा 15 लाखको सङ्ख्यामा नेपाली युवाहरू छन् भन्ने कुरा अब स्वीकार गर्नुपर्ने वास्तविकता भइसकेको छ। अहिले हामीले अमेरिकामा बस्ने नेपाली युवाहरूलाई गाली गलोज गर्न सक्छौँ। गाली गलोजका स्वर आइरहेका छन् नेकपा एमालेका केही नेता पंक्तिले। अमेरिकामा बस्ने नेपाली युवाहरू जसले प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधमा केही कार्यक्रम गर्ने तयारी गरेका थिए, उनीहरूलाई धिक्कार्ने, उनीहरूलाई गाली गर्ने काम भइरहेको छ। यो पनि सर्वाधिक गलत काम हो। आज जुन जुन व्यक्तिहरूले, जुन जुन नेताहरूले विदेशमा बस्ने युवाहरूलाई गाली गरिरहनु भएको छ, तपाईँहरू पनि भोलि ती देशहरूमा जान पर्यो भने यही परिस्थितिको सामना भोग्नुपर्ने अवस्था छ। किनभने त्यहाँ कोही नेपाली नेता आएको छ भनेर अमेरिकी सरकारले अथवा अन्य कुनै देशको सरकारले नेपालबाट त्यो देशमा पुग्ने नेताको सुरक्षाको ग्यारेन्टी लिँदैन। हाम्रो देश नेपाल जस्तो होइन। नेपालमा अमेरिकाको एउटा एमसिसीको उपाध्यक्ष आउँदा पनि उसको निम्ति भव्य सुरक्षा भइरहेको हुन्छ नेपालको तर्फबाट।
अमेरिकाबाट एउटा उपविदेश मन्त्री आयो भने त्यसको भव्य स्वागत भइरहेको हुन्छ। उसको एउटा शब्दले नेपालका ठुला ठुला राजनीतिक नेताहरू, प्रधानमन्त्री भइसकेका नेताहरू पनि थर्कमान भएका हुन्छन्। यो अवस्थाले देखाइरहेको छ हामी कहाँ छौँ, नेपाली जनता कहाँ छौँ, नेपाल राष्ट्र कहाँ छ। हामीले यो अवस्थामा नेपाललाई किन पुर्यायौँ? आत्मसमीक्षा गर्न पर्ने विषय हो। हाम्रो देश यो अवस्थामा किन पुग्यो, हामी नेपाली यो अवस्थामा किन पुग्यौँ, किन पुग्यौँ भन्ने कुराको जवाफ हाम्रो क्रियाकलापसँग छ, हाम्रो गतिविधिसम्म छ, हाम्रो उठाइ बसाइको शैलीसँग छ, हाम्रो अभिव्यक्तिको शैलीसँग छ। हामीलाई विदेशी भाषा नजाने पनि विदेशी भाषा बोल्नै पर्छ। केपी ओलीले यसपटक अमेरिकामा जो लज्जास्पद परिस्थितिको सामना गर्नु पर्यो, विदेशी भाषा बोल्नै पर्ने बाध्यात्मक सिको गर्ने क्रममा उहाँले जो भोग्नुभयो त्यो भोगेको देख्दा सम्भवतः अरू जो नेताहरू हुनुहुन्छ जसलाई अङ्ग्रेजी बोल्न राम्रो अभ्यास छैन, उहाँहरूले अब हामीले नेपालीमै भाषण गर्नुपर्छ, नेपालीमै कार्यक्रमलाई सम्बोधन गर्नुपर्छ, आफ्ना सम्बोधन आफूलाई अभ्यास नभएको भाषाबाट व्यक्त गर्न खोजियो भने कुनै दिन प्रधानमन्त्री केपी शर्मा ओलीले भोगेको जस्तै लज्जास्पद अवस्थाको सामना गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझेर पनि अब भोलिका दिनहरूमा विदेशमा गएर सम्बोधन गर्नुपर्ने अवस्था आयो भने नेपालका नेताहरूले त्यो सबक सिक्ने कि एक दुईटा घटनाहरूबाट नेपाली नेताहरू पनि सचेत बन्न जरुरी हुन्छ। मैले यहाँ चर्चा गर्न खोजेको के मात्र हो भने नेपालका भ्रष्टाचारीहरूलाई बचाउन सजिलो छ। प्रधानमन्त्री कमरेड केपी ओलीसँग मेरो अनुरोध हो यो, नेपालका भ्रष्टाचारी व्यापारीहरूको संरक्षणमा तपाईँ निकै जोडतोडका साथ लाग्नुभयो। नेपालका इमान्दार कर्मचारीहरूलाई सकेसम्म निष्कासन गर्ने प्रयास पनि भयो। नेपालका इमान्दार राजनीतिक कर्मीहरूलाई सकेसम्म विभिन्न आरोपमा धरपकड गरेर जेलमै हाल्ने सम्मका प्रयासहरू पनि भए। नेपालका मिडियाहरूलाई सकेसम्म नियन्त्रण गर्ने प्रयास पनि भयो। नेपालको वाक तथा प्रकाशन स्वतन्त्रतामा अङ्कुश लगाउने प्रयास तपाईँले गर्न सक्नुहुन्छ। टुडीखेलमा तपाईँका विरुद्धमा नाराबाजी गर्नेलाई तुरुन्तै पक्राउ गरेर उनीहरूलाई दण्डित गर्न सक्नुभयो। तर यो हैसियत, यो शक्ति अमेरिकामा किन प्रदर्शन गर्न सकिएन त? त्यसकारण बुझ्न सक्नुपर्दछ, अमेरिकामा जुन हैसियत तपाईँको देखियो त्यही हैसियत नेपालमा पनि हो भन्ने कुरा बुझिदिनु पर्यो। सबै नेपाली जनताको म प्रधानमन्त्री हुँ, 3 करोड नेपाली जनताको म अभिभावक हुँ भन्ने सोच यदि दिमागमा राखेर तपाईँले काम गर्न थाल्नुभयो भने निश्चित रूपमा त्यो किसिमको सोचाइ तपाईँमा आउँछ। त्यही मानसपटलका साथ तपाईँ अगाडि बढ्न थाल्नुभयो भने कुनै पनि युवाहरूले विरोध गरे, तपाईँको विरुद्धमा बोले, नारा लगाए भनेपछि किन नारा लगायो सोध्नुहोस्। कतै तपाईँको गल्ती भएकै कारणले, तपाईँकै गल्तीलाई दण्ड दिनकै लागि त्यो नारा भएको हो कि त्यो नारा लगाउनु पर्ने कारणै नभएपछि नाराबाजी हुँदैन थियो। तपाईँले मेयर बालेनको टी-सर्ट लगाएका युवाहरूलाई इन्द्रचोकबाट पक्राउ गर्न लगाउनुभयो, 3 घण्टासम्म हिरासतमा राख्नुभयो। तर अमेरिकामा तपाईँको विरुद्धमा कालो झन्डा प्रदर्शन गर्न तयार भएका, तपाईँलाई जुत्ता प्रहार गर्न तयार भएका ती नेपाली युवाहरूलाई तपाईँले किन के गर्न सक्नु भएन? अमेरिकामा जे हैसियत हो नेपालमा पनि त्यही हो तपाईँको हैसियत। जसरी नेपाली युवाहरूको लागि तपाईँ नेपालमा प्रधानमन्त्री हो, अमेरिकामा रहने युवाहरूको लागि पनि तपाईँ ती युवाहरूको देशको प्रधानमन्त्री हो। त्यो रूपमा तपाईँ सम्मानित हुनुपर्छ। तपाईँको पक्षमा जय जयकारको नारा लाग्नुपर्छ। तपाईँलाई फुलमालाले स्वागत गर्नुपर्छ नेपाली जनताले। त्यस्तो स्वागत प्राप्त गर्नको निम्ति तपाईँको क्रियाकलाप अमेरिकामा होइन, नेपालभित्रैबाट सुरुवात हुनुपर्छ। नेपालभित्र के गरियो, गलत काम गरियो, त्यसको परिणाम विदेशतिर देखा पर्न थाल्छ। यो गम्भीरतापूर्वक बुझौँ। सामान्य घटना होइन, असामान्य घटना हो। अमेरिकी सरकारले तपाईँको सुरक्षा किन गरेन? गर्नुपर्ने होइन र? नेपाली युवाहरूले नै तपाईँको सुरक्षाको निम्ति दत्त चित्त भएर लगनशीलता देखाउनु पर्ने हो।
नेपाली युवाहरू तपाईँको पक्षमा त छन्, ती युवाहरू तपाईँको सुरक्षाको निम्ति किन अग्रसरता देखाएनन्, किन तपाईँको विरोधमा लागे? त्यसकारण अमेरिकी सरकारले होइन, जहाँ गए पनि नेपाली जनताले, नेपाली युवाहरूले नेपालका नेताहरूको सुरक्षा गर्नुपर्दछ। नेपाली युवाहरूले नेपाली नेताहरूको जय जयकार गर्ने वातावरण हुनुपर्दछ। जब नेपालका नेताहरूको विदेशी भूमिमा पनि नेपाली युवाहरूले जय जयकार गर्न थाल्छन्, तब मात्र त्यो देशको सरकारले मात्र होइन, अन्य देशका सरकारले पनि सम्मानजनक व्यवहार गर्न थाल्दछन्, सुरक्षाको बन्दोबस्त गर्न थाल्दछन्। त्यो गम्भीरतापूर्वक बुझ्न जरुरी छ। यदि प्रधानमन्त्री केपी ओली अमेरिकामा जाने बेलै नेपालबाट अलि शक्तिशाली प्रधानमन्त्रीको रूपमा जान सकिदिएको भए, नेपालबाट विरोधको सामना गर्दै गर्दै कहिले टुडीखेलबाट विरोध, कहिले इन्द्रचोकबाट विरोध, कहिले बसन्तपुरबाट विरोध, कहिले दरबार मार्गबाट विरोध, यी यावत विरोधका सामना गर्दै गर्दै अमेरिका पुग्नुभयो। अमेरिकामै पनि विरोधको सामना गर्नुपर्ने परिस्थितिको जब विकास हुन्छ अनि अर्को देशको राष्ट्राध्यक्षले अथवा सरकार प्रमुखले तपाईँको सम्मान गर्छ, तपाईँका कुरा सुन्छ, तपाईँसँग भेट्ने चाहना व्यक्त गर्छ, यो निकै गम्भीर विषय हो। हामीलाई दुःख लाग्छ। हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष, जसले 14 वर्षसम्म जेल जीवन बिताएर देशको कम्युनिस्ट आन्दोलनको बागडोर सम्हालेको हो, त्यो व्यक्तित्व, त्यो ऊर्जाशील व्यक्तित्व, त्यो उदीयमान व्यक्तित्व, त्यो हैसियत भएको व्यक्तित्व, 2/3 बहुमत प्राप्त गरेर प्रधानमन्त्रीमा नियुक्त भएको व्यक्तित्व, त्यस्तो व्यक्तित्व यो रूपमा अपमानित हुने, भारतको प्रधानमन्त्रीलाई भेट्न चाहँदाखेरि मुस्किलले भेट्न पाउने, यो परिस्थितिको सृजना किन भयो? मन्थन गर्नुहोस्, गम्भीर बन्नुहोस्, बुद्धिको बिर्को खोलेर सबै गतिविधिको समीक्षा गर्नुहोस्। समीक्षा गरियो भने सबै परिणाम छर्लङ्ग हुन्छ, देखिन्छ, पढ्न सकिन्छ। ती परिणामहरूलाई यदि पढ्न सकियो भने अनि सच्याएर अगाडि बढ्न पनि सकिन्छ। सबैभन्दा मुख्य कुरा हो बुद्धिको बिर्को खोल्ने। हस्, नमस्कार, म निमकान्त पाण्डे।